हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। आज पुनः म एउटा कथा लिएर आएको छु। कथाको शीर्षक रहेको छ, जे हुन्छ राम्रैका लागि हुन्छ, जे हुन्छ ठिकै हुन्छ। यो कथा पनि राजा अकबर र वीरबल सम्बन्धी कथा हो। एकपटक राजा अकबर र वीरबल शिकार खेल्नका लागि केही सैनिक लिएर जङ्गलमा शिकार खेल्न गएछन्। शिकार खेल्ने क्रममा झुकिएर राजाको कान्छी औँलामा चोट लागेछ र कान्छी औँला काटिएछ र त्यसबाट रगत बग्न सुरु भएछ। त्यो देखेर वीरबलले भने, महाराज जे भयो ठिकै भयो। यो देखेर वीरबललाई अचम्म लाग्यो, अकबरलाई, राजालाई, मेरो हातमा चोट लाग्यो, रगत बगिरहेको छ, सान्त्वना दिने ठाउँमा यो वीरबलले चाहिँ जे भयो ठिक भयो भनेर मलाई चाहिँ झन् मेरो घाउमा नुन छर्न खोजिरहेको छ भनेर राजा अलिकति रिसाए, रिसको आवेगमा आए र उनी पीडाले छटपटाइरहेका थिए, के गरौँ र कसो गरौँ भनिरहेका थिए। फेरि वीरबलले भन्छन्, के हुँदैन महाराज, नआत्तिनुहोस्, जे भयो ठिकै भयो। यो सुनेपछि अकबरलाई साह्रै रिस उठ्यो र त्यहाँ भएका सिपाहीहरूलाई उनले आदेश दिए, वीरबललाई लगेर चाहिँ यसको मति भ्रष्ट भइसक्यो वीरबलको, यसलाई चाहिँ लगेर कैदखानामा हालिदेऊ भनेर सैनिकहरूलाई आदेश दिए। सैनिकले राजाको आदेशलाई तुरुन्तै मान्दै वीरबललाई लिएर उनीहरू दरबारतर्फ लागे। राजा भने अब म बिस्तारै आउँछु भनेर उनी चाहिँ एकछिनपछि आउने हिसाबले उनी त्यही जङ्गलमै थिए र उनले सोचे कतै शिकार भेटिहाल्छ कि भनेर अलि परसम्म उनी शिकार खेल्नको लागि गए, तर उनले शिकार भेटेनन्। अब साँझ पर्न लाग्यो, उनी फर्किने क्रममा थिए। फर्किने बेलामा उनले बाटो बिराए। बाटो बिराइसकेपछि उनी दरबार जानुपर्ने ठाउँमा झन् झन् जङ्गलभित्र चाहिँ उनी पुगेछन्। धेरै अगाडि पुगेपछि जङ्गलमा आदिवासीहरूले राजालाई समातेछन्। समातिसकेपछि राजालाई लिएर गए। आदिवासीको सरदार, कबिलाको सरदार राजा भएको ठाउँमा त्यहाँ एउटा ठुलो पूजा चलिरहेको रहेछ। त्यो पूजामा एउटा बलि दिनको लागि उनीहरूले केही खोजिरहेका रहेछन्, कुनै जीव कुनै जन्तु जे हुन्छ रगतको बलि दिनुपर्ने। अनि ती सिपाहीहरूले अकबरलाई समातेर लगिसकेपछि कबिलाका राजा धेरै खुसी भएर ल आजको पूजामा चाहिँ यही मनुष्यको बलि दिनु पर्यो भनेर उनीहरू बलि दिनको लागि राजालाई तयार पारेछन्। तयार पारिसकेपछि राजालाई हात साथ बाँधेर अब बलि दिनको लागि एकदमै तयार हुने बेलामा एकजना सिपाहीले राजा अकबरको औँलाबाट रगत बगेको देखेछन्। देखिसकेपछि उनले अनि त्यो खबर राजालाई गरे, यसको त औँलाबाट रगत बगिरहेको छ। अनि राजाले पनि देखे, कबिलाका सरदारले देखे, ओहो यो त पहिलेबाट चाहिँ रगत यसको चाहिँ निस्किसकेको रहेछ, यो त हाम्रो पूजामा चल्दैन, हामीलाई त चोखो बलि चाहिन्छ भनेर राजा अकबरलाई चाहिँ उनीहरूले बलि नदिने भएर छोडिदिएछन्। राजा अकबर त्यहाँबाट छुटेपछि अनि बिस्तारै बिस्तारै हर्स्याङ फर्स्याङ गर्दै उनी चाहिँ अब आफ्नो दरबारको बाटो पत्ता लगाउँदै जङ्गलको बाटो हिँड्दै हिँड्दै उनी आइरहेका थिए। र बाटोभरि उनको दिमागले के सोचिराख्यो भने, ओहो वीरबलले त सही कुरा गरिरहेछन्, जे हुन्छ राम्रैको लागि हुन्छ, मैले रिसको झोकमा वीरबललाई त्यत्रो सजाय दिएँ, मैले बहुत नराम्रो काम गरेछु, ठुलो अन्याय गरेछु वीरबलमाथि भनेर उनी चाहिँ त्यही कुराले छटपटी र कति बेलामा दरबारमा पुगौँला र अनि वीरबललाई भेटेर वीरबलसँग क्षमा मागौँला भनेर उनी चाहिँ आत्ती आत्ती चाहिँ लगभग लगभग बिहान पख उनी चाहिँ दरबार पुग्छन्। रातभरि जङ्गलमा हिँड्दा हिँड्दा कता कता उनले चाहिँ बिहान उनी दरबार पुग्ने बित्तिकै तुरुन्त उनी कैदखानामा जान्छन् र वीरबललाई कैदखानाबाट मुक्त गर्ने आदेश दिन्छन्। कैदबाट मुक्त भएपछि वीरबल आउँछन् अकबरको अगाडि, महाराजलाई आफ्नो ढोकभेट गर्छन् र राजा अकबरले आफूसँग भएको पुरै कहानी, पुरै घटना वीरबललाई सुनाएर भन्छन्, वीरबल, तिमीले भनेको कुरा सही रहेछ, जे हुन्छ ठिकै राम्रैको लागि हुन्छ भनेर भनेका थियौ, मैले बुझ्न सकेन, मबाट ठुलो भुल भयो, मलाई माफ गरिदेऊ वीरबल भनेर राजाले वीरबलसँग क्षमा माग्न लागे। वीरबलले भने, महाराज तपाईँ किन क्षमा माग्नुहुन्छ, जे भयो राम्रोको लागि भयो। होइन होइन वीरबल, मैले तिमीलाई दुःख दिएँ, तिमीलाई मैले अन्याय गरेँ। हेर्नुहोस् महाराज, तपाईँले अन्याय गर्नुभएको छैन, तपाईँले धेरै राम्रो काम गर्नुभयो। यदि तपाईँले मलाई यहाँ कैदखानामा नहालिदिएको भए तपाईँ सँगसँगै त मलाई पनि समातेर ल्याएथे ती आदिवासीहरूले। त्यो त ठिकै हो। अनि समातेर लगिसकेपछि तपाईँलाई त हात काटिएको हुनाले तपाईँ बलि नचढ्ने, तपाईँलाई छोडिदिन्थे। मेरो हात केही पनि भएको थिएन, म त बलिमा चढ्थेँ नि, तपाईँले त ठिक गर्नुभएको रहेछ भनेर अकबरलाई भनिसकेपछि, ए हो त है, मैले यदि वीरबललाई कैदमा नहालेको भए त वीरबल त आज मर्ने थियो भनेर राजाले यो कुरा चाहिँ बुझ्छन् र वीरबलले भनेको कुरा जे हुन्छ राम्रै हुन्छ भन्ने कुरामा उनले अब दुःख मान्न, गाह्रो पिरो मान्न उनले छोडिदिए। यो कथाको वास्तवमा आज यो कथा भन्नुको मुख्य कारण के छ भने, हाल अहिले विश्वभरिमै कोरोनाको आतङ्क फैलिरहेको छ। कोरोनाको कारणले गर्दाखेरि सबैजना हामीहरू पनि एक किसिमले कैदमा छौँ। म भन्छु, कैदमा हामीले जे जति दुःख पाए पनि बाहिर निस्किएर मर्नुभन्दा त कैदी जीवन नै राम्रो हो। त्यसैले तपाईँहरू जो जहाँ हुनुहुन्छ, जति नै दुःख पाउनुभएको छ, दुःख नमान्नुहोस्, जे हुन्छ राम्रोको लागि हुन्छ। सायद हामी ठुलो घटनाबाट बच्नको लागि यसरी भित्र लकडाउनमा परेका छौँ। जसरी वीरबलले एक रातभरि एउटा जेलमा कैदी जीवन बिताए, तर भोलि उनको जीवन सुरक्षित भयो। यदि उनी कैदी जीवनमा नपरेको भए सायद उनको मृत्यु हुन्थ्यो होला। र त्यसै गरी हामी जो जहाँ छौँ, एउटा कैदी जीवन बिताए पनि केही समयको लागि त्यो हाम्रो लागि राम्रै हो भनेर मानिदिनुहोस् र जो जहाँ हुनुहुन्छ त्यहीँ बसिदिनुहोस्। यति भन्नको लागि आजको यो कथा मैले यहाँ समक्ष सुनाएँ। तपाईँहरूको समय र साथको लागि धन्यवाद। नमस्कार।